माननीय चित्र बहादुर के.सी., समय 5 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभामुख महोदय, अब यहाँ धेरै कुराहरू सुन्नुपर्छ संसदमा आएपछि। मैले आज कृषि प्राविधिकहरूको समस्या उठाएको छु। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि प्राविधिकहरू मिति 2081 असार 16 गतेदेखि हालसम्म निरन्तर रूपमा मन्त्रालयको गेटमा बसेर कर्मचारीको पद दर्ता, पदस्थापन, जनशक्ति व्यवस्थापन र वृत्ति विकासको सुनिश्चितता सम्बन्धी विषयमा विभिन्न मागहरू राखी आन्दोलनरत रहेका छन्। कृषि क्षेत्रले अहिले भोग्नु परेको समस्याको सम्बोधन गर्न र जलवायु परिवर्तनको असरको साथै खाद्य तथा कृषि प्रणालीमा आएको व्यापक परिवर्तनको कारण खाद्य सुरक्षामा भविष्यमा आइपर्न सक्ने सङ्कटको सामना गर्न एक सशक्त सङ्गठन र दक्ष जनशक्तिको ठुलो आवश्यकता रहेको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम कृषि प्राविधिकहरूको सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन भयो। कर्मचारी समायोजन हुँदा सङ्घमा समायोजन गरिएका प्राविधिकहरूको पद दर्ता र पदस्थापन नहुँदा 2075 सालदेखि कर्मचारीको वृत्ति विकास ठप्प भएको छ। सङ्घमा समायोजन भए पश्चात राजीनामा, अवकाश लगायतका कारणबाट सेवाबाट अलग भएका पदमा पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि नबढाउँदा 63 सालमा निजामती सेवामा प्रवेश गरी वृत्ति विकासको योग्यता पुगेका कृषि प्राविधिकहरूको समेत वृत्ति विकासबाट वञ्चित हुँदा कर्मचारीको मनोबल खसेको, कामप्रति उदासीन बढेको, यसले समग्र कृषि विकासमा नै नकारात्मक प्रभाव परिरहेको छ। मन्त्रालयबाट सञ्चालन गरिएका विभिन्न आयोजनाहरूमा समेत आवश्यक कर्मचारीको अभाव हुँदा कार्य सम्पादनमा प्रभावित भएको छ। सम्माननीय सर्वोच्च अदालतबाट पदपूर्ति गर्नु भनी जारी भएको परमादेश समेत कार्यान्वयन नभएको, अदालतको आदेश समेत कार्यान्वयन नहुने मुलुकमा सुशासनको खोक्रो नारा लगाउनुको कुनै अर्थ छैन। यस सम्बन्धमा समस्या समाधानको लागि अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पहल गर्नुपर्दछ। हामीले आफ्नो यति राम्रो देशमा पनि कृषि उत्पादन गर्न नसकेर हामीले अधिकांश खाद्यान्नहरू आयात गर्छौँ। त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने र उनीहरूले सेवा सुविधामा चाहिँ एउटा अब ख्याल गर्नुको सट्टा उनीहरूका जायज माग पनि हामीले सुन्नै नसक्ने के गर्न खोजेको यो सरकारले? अहिले पनि चाहिँ लाखौँ लाख युवा पिँढीहरू यहाँ चाहिँ काम मामको अभावमा चाहिँ हामीले विदेश पठाइराखेका छौँ। यी लामो समयदेखि काम गरेका यिनी कर्मचारीहरूलाई पनि यस खालको उनीहरूको जायज माग पुरा नगरिदिएर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडीमा जानुपर्छ, यहाँ तिमीहरूको औचित्य छैन, तिमीहरूको यी माग जायज छैन भन्नु पर्यो सरकारले। होइन भने त उनीहरूको जायज माग पुरा गर्नु पर्यो नि। त्यसो भएको हुनाले अब असार 16 गतेदेखि यो मूल गेटमा बसिराखेका छन्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ त्यो वास्ता पास्ता गर्दैन। त्यस कारणले सरकारले यस खालको लापरवाही गरेर कर्मचारी तन्त्रमा त्यस्तो निराशा भयो भने के हुन्छ भोलि? त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्छु।
उहाँहरूले उठाएका जुन जायज माग छन् त्यो जायज मागलाई न्यायपालिकाले समेत तपाईँको चाहिँ यो माग जायज छ, यसलाई पुरा गर्नु छ भन्दा पनि नहुने, न्यायपालिकाले चाहिँ भन्दा पनि नहुने, महिनौ दिनसम्म चाहिँ अब हडताल गरेर बस्दा पनि नहुने, के हो यो सरकारको नीति? त्यस कारणले मैले सरकारलाई चाहिँ अनुरोध गर्छु, यो जायज माग हो, यसलाई चाहिँ पुरा गर्नुपर्छ। धन्यवाद।